3,
3 3 3। ओम गुरु, गुरु ओम।
4,
गुरु।
3, 4, 4, 3, 4, 5, 4, 5,
ओम गुरु।
4, 5, 4, 5, 4,
4,
5, 6, 5।
5 5।
फटाफट है, अब योग शिक्षक बन्नलाई त अलिक दौडिनुपर्छ। 6,
6 6 6।
5,
5 5, फेरि 5 5।
6,
6 6। गुरुहरूको खिच्नु पऱ्यो, फोकस गर्नु पऱ्यो।
5, 6,
6 6।
7,
7 7। पर्वतास।
7, 7, 7 प्रभु, 7, 7,
भुजङ्गासन भुजङ्गासन। भुजङ्ग।
7, उठौँ उठौँ। 6, 6, 6, 7,
7 7। भुजङ्गासन भुजङ्गासन।
6,
6। अष्टाङ्ग बुनमन।
7,
फेरि भुजङ्गासन।
6, 7, 6, 7, 8,
फोटो फोटो
7।
फोटो दामी छ।
छाती उठाऊ, छाती उठाऊ। 8, 7। विलम्ब नगरौँ, अर्कामा ढिलो नबनाऊ है। सबैजना उठौँ, छाती उठाऊ। 8, 9, 8, 9,
9 9 9।
8, 9,
वामसो सञ्चालन।
8,
8
9, 10,
10 10।
9, 10, 10, 11, 10, 11, 10, 11, 10, 11, 12, 11, 12, 11, 12, 11, 12, 11।
12।
भयो। नयाँ आज मात्रै आएको त कोही हुनुहुन्न। हजुरहरूको शरीर हेर्दा खुब फिटनेस छ, तर अब पछ्याउने आदत लाग्यो। अब हजुरहरूलाई पछ्याउनु पर्छ त 15 दिनपछि त धेरैले हजुरहरूलाई पछ्याउनु पर्छ। अब पछ्याउन पाइँदैन, आफ्नो दिमाग चलाउनु पर्छ। सूर्य नमस्कार 1,
1 1।
सूर्य नमस्कार 12। अनि अब कसरी पछ्याउने होला? सूर्य नमस्कार 2,
2। माथि माथि। हस्तोत्तासन।
सूर्य नमस्कार 11।
एउटै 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 एउटै।
आम्मामा।
एउटै हो, एउटै हो, एउटै हो।
सूर्य नमस्कार 3,
3 तल तल। पादहस्तासन।
3। सूर्य नमस्कार 10। सूर्य नमस्कार 4।
4 4। अश्व सञ्चालन।
4। 4 4 फट्टै गर्नुपर्छ है। सूर्य नमस्कार 9।
विष्णु विष्णु है।
सूर्य नमस्कार 4। सूर्य नमस्कार 9। सूर्य नमस्कार 4। सूर्य नमस्कार 9। सूर्य नमस्कार 4। सूर्य नमस्कार 9। सूर्य नमस्कार 4। सूर्य नमस्कार 5। 5। सूर्य नमस्कार 8।
पर्वतासन त्यही हो, त्यही हो।
8। सूर्य नमस्कार 5।
5 5 5।
सूर्य नमस्कार 6।
6 6। अष्टाङ्ग भूनमनासन।
सूर्य नमस्कार 7।
भुजङ्गासन।
7 यही होइन हजुर, उठौँ। यही हो, यही हो लगाइदिनु भयो अब।
के हो गुरुहरू?
सूर्य नमस्कार 8।
8 पर्वतासन।
बसिरहनुहुन्छ, यही हो भनिदिन्छन् कि भनेर। सूर्य नमस्कार 9। सूर्य नमस्कार 10। सूर्य नमस्कार 11। सूर्य नमस्कार 12। प्रणामासन, हस्त उत्थानासन, पादहस्तासन,
पादहस्तासन, पादहस्तासन।
अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्गासन, पतञ्जलि योग। लु बसौँ बसौँ, सबैजना बसौँ। दुईमा दुई जोडे कति हुन्छ? 2 र 2को योग कति हो? 2 र 2को योग 4। 5 र 5को योग कति हो? 10 हो। हजुरहरू अरू बेला कतिजना हुनुहुन्थ्यो यहाँ? 40-45। आज कतिजना योग भएको छ यहाँ? हो, मानौ 20-25 जनाको योग भएको छ होइन? दुईटा जोडेर हामी आज यहाँ छौँ 70-72 जना। यो पनि त योग हो नि, होइन त? हो, जोडिनु भनेको के रहेछ? योग। 2मा 2 जोडे 4 हुँदो रहेछ, 5मा 5 जोडे 10 हुँदो रहेछ। हामी बाहिरबाट आएर मिस्यौँ, यो पनि योग रहेछ होइन? तर पतञ्जलि योग चाहिँ के रहेछ त? के रहेछ पतञ्जलि योग? सबैलाई जोड्ने रहेछ होइन त? ठुलो योग रहेछ कि क्या हो यो? हो, पतञ्जलि योग हो। अब फेरि म प्रश्न गर्छु, यो कति प्रकारका छन् त? 4 प्रकारका। के के हुन् हजुर? पुरानो किन यहाँ? अलिकति पुरानो। हजुरको 5-6 महिनाको योग भयो, उहाँहरूको भर्खर नयाँ योग भर्खर जोडिँदै हुनुहुन्छ होइन? के के रहेछ त योग? भनौँ भनौँ। भनौँ है। मन्त्रालय हठ राजा भन्नुहोस्। मन्त्रालय हठ राजा। अधिको विशेषो धर्मेण हीनः पशुभिः समानः। धर्मेण हीनः पशुभिः समानः। अर्थात् एक कुराले अधिक बनाएको रहेछ कि मनुष्य चाहिँ धर्म गर्न सक्दो रहेछ। जो धर्मै गर्न सक्दैन ऊ चाहिँ पशु समान रहँदो रहेछ। त्यसैले हामी धर्म गर्न सक्दा रहेछौँ। अब धर्म के हो त? वास्तविक धर्म हामी व्रत पनि बस्छौँ होला, कसैलाई कोटी होम लागेको छ दान पनि गर्छौँ होला, गायत्री यज्ञमा पनि गऱ्यौँ, आहुति गऱ्यौँ, पैसा पनि दान गऱ्यौँ, श्रमदान पनि गर्यौँ, हैन? दिन दुखीहरूलाई हामी दिने गर्दछौँ, ठुला ठुला भागवत पुराणहरू पनि लगाउँछौँ। त्यो हो त धर्म? हो कि होइन? त्यो धर्म हो कि होइन? हामी हिन्दू हिन्दू भन्छौँ, त्यो हो कि होइन हाम्रो धर्म? त्यो सामान्य धर्म हो। वास्तविक धर्म के हो त? वास्तविक धर्म मनुष्यको के हो त भन्दा उनै यही आत्माले उनै परमात्मासँग मेल गराउनु चाहिँ वास्तविक धर्म हो। त्यसैले म शास्त्रले भन्ने गर्दछ, कोही छ है तिमीभित्र, कोही छ। यो गोलकले तिमी हेरिरहेका छौ, देख्नेको वाला कोही छ भित्र। यो ओडारले तिमी सुनिरहेका छौ, सुन्नेवाला कोही छ तिमीभित्र। यो जिब्रोले षड रस, छवटा रस थाहा पाइरहेको छ, थाहा पाउने तिमीभित्र कोही छ। यो छालाले तातो चिसो न्यानो स्पर्श थाहा पाउँछ, त्यो थाहा पाउने कोही छ। यो नाकले सुगन्ध दुर्गन्ध थाहा पाउँछ, त्यो थाहा पाउने कोही छ। यो मनले सुख दुःख थाहा पाउँछ, थाहा पाउने कोही छ। यो अङ्गहरू होइन, यो त एक माध्यम मात्र हो, यो साधन मात्र हो, तर थाहा पाउने तिमी भित्रै छ है, कोही छ। यो आँखालाई मात्र निकाल्यो भने यसले देख्न सक्दैन, यो छालालाई अलिकति काटेर बाहिर राख्यो भने यसले स्पर्श थाहा पाउँदैन, यो कानलाई मात्र उखालेर बाहिर राख्यो भने यसले सुन्न सक्दैन, यो जिब्रोलाई थोरै काटेर अलिकति अलग गर्यो भने यसले स्वादै थाहा पाउँदैन। तिमी भित्र कोही छ यो सबै थाहा पाउने, जोसँग जोडिएर यी इन्द्रियहरूले थाहा पाइरहेको छ। त्यसैले कोही छ भने त्यसलाई खोज, त्यसलाई हेर, त्यसलाई देख, त्यो चाहिँ वास्तविक धर्म हो है। त्यसैले हामीले योग दर्शन पढ्छौँ भोलिदेखि। के हो त दर्शन भन्दा दृश्यते अनेन इति दर्शनम, जो देखिन्छ त्यो दर्शन हो। हामी भन्ने गर्दछौँ देख्दाखेरि दर्शन हजुर, दर्शन हजुर, आज दर्शनै भएन, आज दर्शनै पाइएन, ओहो आज सपनामा त भगवानको दर्शन भयो, मलाई दर्शन दिनु भएन। के हो त दर्शन? अर्थात् जो देखिन्छ त्यो दर्शन हो। दृश्यते अनेन इति दर्शनम, तर यहाँ देखिएको छैन। को छ त हामीभित्र यो हेर्ने, सुन्ने, चाख्ने, सुख दुःख थाहा पाउने, स्पर्श थाहा पाउने को छ त भन्दा आत्मा छ। त्यो आत्मालाई हामीले देख्न सकेका छैनौँ। हामी आयौँ योगमा, हामी जोडियौँ योगमा, पतञ्जलि योगमा, तर सङ्ख्या बढाउनको लागि जोडिएको त होइन नि त। गहिराई बुझ्ने हो भने हामी भित्र कोही छ भने त्यसलाई हेर्नको लागि, त्यो कोही छ, अन्धकारमा छ, त्यसलाई पर्दाफास गर्न सकेका छैनौँ। जस्तो हामी आयौँ, सबैभन्दा पहिला कोही आउनुभयो होला, आउँदाखेरि यहाँ अँध्यारो थियो, यद्यपि पर्दाहरू यसरी नै टाँगिएका थिए, यो बल्बहरू यसरी नै झुन्डिएको थियो, यो वालहरू यस्तै थिए, जस्ताहरू यस्तै थिए, तर नयाँ मान्छे यहाँ कोही आउने हो भने उसलाई थाहा थिएन यहाँ कुन रङको छ, कहाँ कहाँ के छ, देखिएको थिएन। जब हामी आयौँ, बत्ती बल्यो, त्यसपछि हामीले देख्यौँ। जहाँ कस्तो देख्यौँ भन्दा जुन जुन ठाउँमा जे जे राखिएको त्यो ठिक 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 थियो, जब प्रकाश आयो तब देखियो। त्यसै गरी छ हामीभित्र हो, त्यसलाई खोज्नु चाहिँ वास्तविक धर्म हो। त्यसैले यी चारवटा योगको माध्यमबाट जो कसैले पनि देख्न सक्छ, जो मनुष्य हो, जसले धर्म गर्न सक्दछ।
एउटा मोबाइल त्यहीँ राखिदिने भन्नुभयो र नराखिदिउँ होला, हिँडिरहनुहुन्छ
मन्त्रयोग, मन्त्रयोग यस्तो योग हो, कुनै पनि एक मन्त्रलाई माध्यम बनाएर हजारौँ वर्षसम्म या करोड करोड अरब अरब लगातार रूपमा अखण्ड रूपमा जसले जप गरेर त्यो आफूभित्र रहेको तत्त्वलाई देख्न सक्छ, त्यसलाई मन्त्रयोग भनिन्छ।
नत्र ल्याउनु त ल्याएको छु मोबाइल, जानु त यसलाई राखिदिनु त त्यहाँ म फोटो खिच्दैछु।
जस्तो हामीले 1 करोड गायत्री जप गऱ्यौँ होइन, त्यस्ता धेरै जपहरू गरेर कसैले महामृत्युञ्जय मन्त्र भयो, कुनै पनि वेदको ऋचाहरूलाई लिएर या कुनै पनि मन्त्रहरूलाई लिएर बारम्बार जसले जपिरहन्छ जसलाई के भनिन्छ?
ए भयो, अब बल्ल सुरु भयो, सुरु भयो।
मन्त्रयोग। जस्तो बुद्धिस्टहरूको हातमा हेर्ने हो भने ओम मणि पेम्मे हो भनेर उहाँहरू जपिरहनुहुन्छ होइन। त्यस्तै गरी लय योग, लय योग भनेको यहाँ बाजा बजाउँदै हिँडिरहनु भएको छ, उहाँहरूले कसलाई स्मरण गरिरहनु भएको छ त? कुनै भगवानलाई, ईश्वरको खोजीमा उहाँहरू बाजा बजाएर हिँडिरहनु भएको छ। जस्तो अरू पनि इस्कोनतिर हेर्ने हो भने पनि आफ्नो आफ्नो गतिले हिँडिरहनु भएको छ। देखिन्छ समाजमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, सीताराम सीताराम राम राम सीताराम, जय सियाराम, जय शम्भु जय शम्भु।
हरे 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 हरे।
भगवानको नाम लयमा रमाउने, भगवानप्रति रमाएर लयबद्ध भएर आफूभित्र रहेको आत्मालाई साक्षात्कार गर्नुलाई के भनियो? लय योग। अब हठ योग, हामी सबैजना हठ योगमा छौँ, यति भन्न सक्नुपर्छ हजुरहरूले। अब हठ योगमा के हुन्छ त? हठ योगमा के हुन्छ भन्दाखेरि विभिन्न प्रकारका मुद्रा लेख्नु।
हजुर,
हठ योग केलाई भनिन्छ? विभिन्न प्रकारका मुद्रा लेख्नुहोस् त, यो त जान्नुपर्छ।
चिया बनाउनु न।
हठ योग विभिन्न प्रकारका मुद्रा, विभिन्न प्रकारका बन्ध, विभिन्न प्रकारका आसन र विभिन्न प्रकारका प्राणायाम गरेर, विभिन्न प्रकारका मुद्रा, विभिन्न प्रकारका बन्ध, विभिन्न प्रकारका आसन र विभिन्न प्रकारका प्राणायामहरू लगाएर आत्मालाई परमात्मासँग मिलाउने योगलाई के भनिन्छ?
अर्को नयाँ बाल्टी चाहियो एउटा। लक्ष्मी गुरु,
हठ योग भनिन्छ। बुझ्नुभयो? के के गरिँदो रहेछ त? विभिन्न प्रकारका मुद्रा, विभिन्न प्रकारका मुद्रा, विभिन्न प्रकारका बन्ध, विभिन्न प्रकारका आसन, विभिन्न प्रकारका प्राणायामहरू लगाएर आत्मालाई परमात्मासँग मिलाउनुलाई के भनिन्छ?
लक्ष्मी गुरु,
हठ योग भनिन्छ। हठ योग। अब अन्तिममा छ राजयोग। राजयोग कुनै पनि एउटा बिन्दुलाई केन्द्र बनाएर लगातार अखण्ड रूपमा साधना गरिरहनुलाई राजयोग भनिन्छ। कुनै पनि बिन्दुलाई माध्यम बनाएर लगातार चित्तलाई, मनलाई त्यहीँ केन्द्रित गरेर आत्मालाई परमात्मासँग मिलाउनुलाई के भनिन्छ? राजयोग भनिन्छ।
ओम गुरु।
जस्तो ओम शान्तिमा हजुरहरूले देख्नुहुन्छ एउटा ज्योतिलाई हेरिन्छ, त्यस्तै गरी शरीरभित्र रहेका कुनै चक्रलाई हेरेर होस् या कुनै मन्दिरलाई हेरेर होस् या कुनै पुष्पलाई हेरेर होस् या उदाउँदै गरे।
रोशन गुरु, यसलाई बन्द गरिदिउँ होइन, अब त्यहाँ हुन लाग्यो नि त।
आजको सभापति मै हो, नगरै हुन्थ्यो नि त सभापति। यो विशेष गरेर पाहुनाहरूलाई लगाइदिनु होला।
गुरु स्पेस पुगेन नि, स्पेसै पुगेन।
ल, अब हामी धेरै लामो यो भन्ने भन्दा नि अवश्य पनि हाम्रो विशेष गरेर मैले भनिरहँदाखेरि चाहिँ यो योगमा आएको चाहिँ म बसन्ती मेरो प्रिय बहिनी हो, तैपनि म अभिभावकै भन्छु। उहाँको यो योगमा गरेको योगदान चाहिँ एकदम सराहनीय भएको कारणले पनि म उहाँलाई चाहिँ दुई शब्द चाहिँ उहाँलाई केही राखिदिनु हुन अनुरोध गर्छु, किन उहाँको व्यस्तता छ। उहाँ चाहिँ अब एउटा नेता पनि भएको कारणले विभिन्न ठाउँ प्रोग्राम हुन्छ, उहाँ विभिन्न ठाउँ दौडिरहनु पर्ने भएको कारणले उहाँको चाहिँ दुई शब्द हामी उहाँको मुखरबिन्दुबाट दुई शब्द सुनेर त्यसपछि फेरि निरन्तर हामी योगलाई चाहिँ अगाडि बढाउनेछौँ। हस्, धन्यवाद।
सम्पूर्णमा पुनः ओम। हाम्रो उपमेयर साहबले अहिले त्यो उहाँको बाणीबाट सुन्नेछौँ। उहाँले चाहिँ वीर विनायक साधना केन्द्रलाई विगत एक वर्षदेखि सहयोग गर्दै आउनुभएको छ। यो कार्पेट पनि नगरपालिका मार्फत उहाँहरूकै योगदान चाहिँ रहेको छ। जोरदार तालीका साथ उहाँको वाणी सुन्नमा हामी आतुर छौँ र आगामी दिनमा पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ। हवस्।
धन्यवाद। आजको यो हाम्रो वीर विनायक योग साधना केन्द्रद्वारा जुन प्रशिक्षक चाहिँ उत्पादनको गराइएको छ, यस कार्यक्रमका संयोजक हाम्रो रामराजा दाई, त्यस्तै गरी हाम्रो अतिथि हाम्रो गुरु लगायत यहाँ विभिन्न संस्था अथवा विभिन्न योग साधना केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। मलाई जम्मा 2 मिनट 3 मिनट भन्नुभएको छ। किनभनेदेखि यो मलाई अब यो योगाको विषयमा त हाम्रो गुरुहरूले सबैले भन्नुहुन्छ, यहाँहरू नै मभन्दा मलाई त खास त्यति आउँदैन। मलाई यति थाहा छ कि योग गरेपछि चाहिँ आफ्नो रोग निको हुन्छ, मनमा शान्ति हुन्छ, मनमा चाहिँ सद्भाव चाहिँ उठ्छ, एकदम राम्रो चाहिँ भावना चाहिँ आउँछ र स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने यति मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अरू विषयहरूमा त हाम्रो गुरुहरूले भनिहाल्नुहुन्छ। चन्द्रगिरी नगरपालिकाका हाम्रो आदरणीय मेरो दाजु अनि हिरा दाजु नगरपालिकामा आउनुभएको थियो। सुरुमा योग चाहिँ सञ्चालन गर्नु पर्यो भन्ने कुरा गर्नुभयो। दाइले ओहो यो त एकदमै राम्रो कुरा हो, लौ न दाजु, यहाँ दुवै दाजुहरूलाई मैले भनेँ लौ न दाजु एउटा चाहिँ नगर स्तरीय नै योग चाहिँ सञ्चालन गर्नु पर्यो भनेर भनिसकेपछि हाम्रो म्याडम पनि आउनुभयो, पशुपति म्याडम पनि आउनुभयो। त्यसपछि भन्नासाथ एक हप्तामै हाम्रो चाहिँ मातृत्वमा चाहिँ योग चाहिँ सञ्चालन भयो। अब योगलाई चाहिँ नगर स्तरीय सबै प्रत्येक वडा।
गलालाई तलदेखि माथि रगडौँ, एकपल्ट हाँस्यासन गरौँ। धेरै धेरै धन्यवाद। एकपल्ट धरती मातालाई नमन गरौँ, धरती ढोगिराखौँ, एकपल्ट ढोगिराखौँ। भनौँ, माता भूमि पुत्रोहम पृथिव्याः, माता भूमि पुत्रोहम पृथिव्याः, माता भूमि पुत्रोहम पृथिव्याः। उठौँ, धरती मेरी माता हुन्, म उनको सन्तान हुँ। नेपाल आमाको, भगवान पशुपतिनाथको, बुद्ध भूमिको, श्रावणी मासको, हर हर महादेवको, हर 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 महादेवको। जाँदा जाँदै हामी ठिक समयमा हामी पनि बाँधिएका हुन्छौँ। आज अब बिचमा अलिकति ब्रेक भयो 15 मिनट, त्यो 15 मिनट अब ढिलो भयो। त्यसैले ठिक समयमा आउनुहोला, ठिक समयमा छोड्नेछौँ। जाँदा जाँदै अब के गर्ने त, सम्पूर्ण जिल्लाको प्रतिनिधित्व गर्दै आदरणीय जिल्ला अध्यक्षज्यू केही निर्देशन छ भने किशोर दाई थोरै।
प्रेरणाले सिर्जित गर्नुभएकोमा
जो जहाँ त्यहीँ बसिरहनुहोस् है, नउठ्नु होला, कतै नगइदिनु होला, उहाँको वाणी सुन्नु होला।
हजुर सम्पूर्ण दिव्यजनमा मेरो ओमको नमन। असाध्यै खुसी लाग्यो हजुरहरूसँग। धुलो धुवाँभन्दा टाढा, कति आनन्द यो हल, यति ठुलो हल। विशेष त हाम्रा प्रत्येक दिन हामीले फरक शिक्षकहरू हजुरहरूकहाँ बस्न नै प्रयत्न गर्नेछौँ। उहाँहरूको शैली फरक फरक हुनेछ। यो सबै विषय हामीले यो दोहोरो शिक्षक यो शिक्षण सिकाइ भनेको दोहोरो प्रक्रियाबाट हुन्छ। मञ्चमा बस्ने गुरुहरूले बोलिराख्ने, हजुरले सुनिराख्ने मात्रै भयो।